सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
पार्कमा यहीँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, व्यापार।
व्यापार गर्नुहुन्छ। अहिले त व्यापार बन्द होला, कसरी चलिरहेको छ?
हजुर सर, के गर्ने त, कहाँबाट खाने, त्यही हो।
बन्द गर्नुभएको छ व्यापार?
अब यहीँ गर्ने हो, बस्दै व्यापार गर्ने हो सर। घर हजुर, काँक्रो साँक्रो बेच्ने हो।
के व्यापार हो? अहिले व्यापार बन्द छ।
बन्द छ सर।
कस्तो तपाईँहरू व्यापार गरेर खाने मान्छेलाई कस्तो समस्या परिरहेको छ?
धेरै समस्या छन् सर, समस्या धेरै छन्। कहाँबाट खानु, तिन तिनवटा बच्चा छ, आमा छ, बुवा छ, कहाँबाट पाल्नु होइन र?
अरू के के समस्या छ?
अब घरमा चामल छैन, दाल छैन, व्यापार गर्न दिँदैन सरकारले, अनि खानु त पर्यो।
सरकारले व्यापार गर्न नदिएको हो कि कोरोनाले व्यापार गर्न?
कोरोना नगर्नु दिएको हो, अनि खाने कहाँबाट सर?
हाल उनलाई समस्या परेको छ। उनले गर्ने व्यवसाय बन्द छ। एक पैसा आम्दानी हुने ठाउँ पनि छैन। उनलाई झन पिरलो छ घरबेटीले भाडा माग्दा। उनले व्यवसाय गरेर कमाएको पैसा सकिँदै गएको छ र घरबेटीले भाडा माग्ने क्रम पनि बढ्दै गएको छ।
अब के भन्न चाहनुहुन्छ? जस्तो तपाईँ पहिला चाहिँ आफू सुरक्षित हुन चाहनुहुन्छ कि व्यापार गर्न चाहनुहुन्छ भनेर के?
अब एउटा एक हिसाबले त सुरक्षित हुन के सुरक्षित हुन पनि सही कुरो हो होइन र? कि सरकारले चामल सामल दिनु पऱ्यो हामीले पनि खानालाई त, त्यो त गर्नु पऱ्यो नि त होइन र?
अरू के के समस्या छन् तपाईँहरू?
अब समस्या त्यही हो, अब चामल छैन घरमा, दाल छैन, आलु छैन, भएको पैसा पनि सकिनु लाग्छ। अब त्यस्तो कहिले कति वर्षसम्म थाहा छैन होइन र? त्यही हो सर, भनाइ त्यही हो।
यस्तै चन्दन शाह पनि हेटौँडा बस पार्कमा आएका गाडीका यात्रुलाई काँक्रो र पानी बेचेर बिहान बेलुका हातमुख जोड्दै आएका थिए। उनको पनि कथा उस्तै छ। कोरोनाबाट कसरी बच्ने एउटा चिन्ता त छँदैछ, अझ चिन्ता थपिएको छ कतै खान नपाइने पो हो कि।
के काम गर्नुहुन्छ?
पहिला बस पार्कमा हामी काँक्रो साँक्रो बेच्थ्यौँ, पानी सानी बेच्थ्यो। अब गाडी बन्द भएको छ र अब खानेपानीलाई पनि गाह्रो छ। कोठा भाडा मागेको मागेको गर्छ। अब यस्तो यस्तो र अब तपाईँहरूको असो अब हेरेर हेरेर गर्नु पऱ्यो होइन। अब दुःख समस्या त धेरै छ हजुर, खानालाई पनि गाह्रो छ।
कस्ता कस्ता समस्या भएको छ?
अब पहिला त बस पार्कमा गाडी घोडा चल्ने बेलामा मान्छेले दुई चार पैसा कमाएर 400-500 कमाएर घर बालबच्चा पाल्न सकिन्थ्यो। अहिले त्यो पनि पाल्न सक्नु गाह्रो छ।
यति मात्र होइन, घर भाडा तिर्न उनलाई उत्तिकै गाह्रो छ। कमाएको पैसा सकिने लाग्यो। आफू मात्र पालिएर पनि भएन, परिवारको पेट पनि पाल्नु पर्यो। बिहान बेलुका हातमुख जोड्नका लागि समस्या हुने स्थिति आएपछि यी चन्दन शाहलाई झन चिन्तित बनाएको छ।
जस्तो यहाँभन्दा अगाडि पनि लकडाउन भएको थियो, यहाँभन्दा अगाडि
योभन्दा पनि अगाडिको लकडाउनमा त अलिअलि तरकारीहरू बेच्न पाउँथ्यो, तरकारी बेच्न त्यसमा त अलिअलि अब घर परिवार चलाउन सकिन्थ्यो। अहिले त व्यापार गर्न गयो भने नगरपालिकाले ढक्कन लिएर गइदिने, ठेला पनि उठाएर लिएर गइदिने, सामान फालिदिने, यस्तो यस्तो पनि गरिरहेछ।
अहिले तपाईँको चाहिँ पहिलो प्राथमिकता के हो? रोगबाट बच्नुपर्छ भन्ने प्राथमिकता हो कि व्यापार गर्न पाउनुपर्छ?
होइन, रोगबाट त बच्नु पऱ्यो सर। पहिला त मेन त रोग हो, रोगले जान बच्यो भने त धेरै छ।
जस्तो रोगबाट बच्नका लागि तपाईँले आफैले तपाईँको परिवारसँग बसेर के के गरिरहनु भएको छ?
अहिले त्यही घरतिर बसिरहेको, जे छ खायो बस्यो, घरमै बसिरहेको छ अहिले।
चन्दन शाह र बिटुसा रौनियार केवल प्रतिनिधि पात्रहरू मात्रै हुन्। यस्ता अनगिन्ती पात्रहरू छन् जो कोरोना भाइरसको महामारीसँगै भएको निषेधाज्ञाका कारण समस्याको पोको र बलिन्दा र आँसु लिएर हिँडेकाहरू, जसलाई बिहान बेलुका हातमुख जोड्नकै लागि धौ धौ पर्ने गरेको छ। यस्ता साना साना व्यवसायी र श्रम गरेर खाने श्रमिकको रोजीरोटी नखो।
नमस्ते, नेसनल गोल्ड टेलिभिजनमा स्वागत छ। आज प्रशासनले निषेधाज्ञा गरेको चौथो दिन। आज हेटौँडा उपमहानगरपालिकाभित्र कस्ता सवारी साधनहरू चलिरहेका छन्, सवारी साधनहरू चलिरहेका छ कि छैनन्, उद्योग व्यवसायहरू बन्द छ कि छैनन्, तपाईँहरूलाई देखाउँदैछौँ। आज भने हामी बागमती प्रदेशको राजधानीबाट देशकै राजधानी काठमाडौँतर्फ जाने यो महेन्द्र राजमार्गमा छौँ। यहाँ फाटफुट्ट सवारी साधनहरू चलिरहेका देख्न सक्छौँ। यद्यपि यहाँ चलेका सवारी साधनहरू पासवाहक सवारी साधनहरू हुन्, निर्माण सामग्री ढुवानी गर्दै गरेका सवारी साधनहरू, त्यस्तै स्वास्थ्य सामग्री, त्यस्तै निर्माण सामग्री ढुवानी गर्दै गरेका, त्यस्तै गरी खाद्यान्न, अन्य स्वास्थ्य सामग्रीहरू ढुवानी गरेका सवारी साधनहरूलाई मात्र प्रवेश दिएको छ। यहाँ सुरक्षा सतर्कता अपनाइएको छ। नेपाल प्रहरीले पनि यहाँ चेकिङ गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। अत्यावश्यक सवारी साधनहरूलाई भन्दा बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। पक्कै पनि कोरोना सङ्क्रमण बढेसँगै गरेको निषेधाज्ञाले पसल व्यवसाय गरेर बसेकाहरू व्यवसायीहरूलाई पक्कै पनि असर परेको छ। अन्य श्रम गरेर खाने व्यक्तिहरूलाई पनि धेरै असर परेको पक्कै पनि छ। दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमण बढ्दै गएपछि निषेधाज्ञा भएको छ। यो निषेधाज्ञाले पक्कै पनि पेसा व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई समस्या परेको छ, श्रम गरेर खाने श्रमजीवीहरूलाई समस्या परेको छ। यद्यपि पहिलो कुरा सर्वप्रथम रोगबाट कसरी बच्ने भनेर संयमता अपनाउनु पक्कै पनि जरुरी हुन्छ। यति बेला हामी यही ठाउँबाट यो देख्न सक्छौँ, भौतिक दूरी कायम नगरी मानिसहरू हिँडिरहेको देख्न सक्छौँ, सचेत भएको अझै पनि देख्न सक्दैनौँ। यो अवस्था निरन्तर भइरहने हो भने फेरि पनि कोरोना भाइरस केही पनि होइन भन्ने खालको सोच बनाएर हामी सडकमा हिँड्ने हो भने, बिना काममा हामी सडकमा निक्लिने हो भने कोरोना भाइरसले तपाईँ हामी कसैलाई पनि पक्कै छोड्ने छैन। त्यसकारण सावधान अपनाउनु जरुरी हुन्छ। हो, निषेधाज्ञा छ यति बेला हेटौँडामा। सवारी साधनहरू फाटफुट्ट चलेको देख्न सकिन्छ। पासवाहक सवारी साधनहरू, खाद्यान्नका सवारी साधनहरू चलेको देख्न सक्छौँ। तर यति बेला सम्पूर्ण व्यवसायहरू बन्द छन्, सम्पूर्ण मानिसहरू घरभित्र हुनुहुन्छ। तर घरभित्रको फोहोरहरू यति बेला राम्रोसँग व्यवस्थापन गर्न कसैले पनि चासो देखाएको छैन। हामी देख्न सक्छौँ यहाँ घरायसी प्रायोजनबाट निस्किएका फोहोरहरूलाई जबरजस्ती सडकमा फाल्ने काम भइरहेको छ। यसबाट अझ रोग को सङ्क्रमण फैलन सक्ने खतरा उत्तिकै हुन्छ। दर्शकहरू, पृष्ठभूमिमा देख्नुभयो गाडीहरू रोकेर राखिएको छ। हो, हामी हेटौँडा बस पार्कमा आइपुगेका छौँ। बस पार्कको वस्तुस्थिति बुझ्नका लागि यो एउटा त्यस्तो बस पार्क हो जहाँ पूर्व हुँदै पश्चिमसम्म जाने बसहरू, पश्चिमसम्म जाने गाडीहरू पार्किङ हुने गर्दछ। तर दृश्यमा देख्न सक्छौँ यो बस पार्कमा केही गाडीहरू मात्र रोकेर राखिएको छ। यद्यपि यहाँ पूर्ण रूपले गाडीहरू बन्द जस्तै छन्, गाडीहरू आउने क्रम कम छ। यद्यपि यहाँबाट हेटौँडाबाट पूर्व जाने गाडीहरू यो जिल्लामा नरोकिने भनेर जिल्ला प्रशासन कार्यालय मकवानपुरले निर्णय गरेको छ। यद्यपि अझै पनि यो ठाउँमा गाडीहरूको सङ्ख्या एकदमै कम छ, केही सङ्ख्यामा गाडीहरू रोकेर राखिएको छ। पूर्व पश्चिम राजमार्ग चल्ने केही ट्रकहरू, मालवाहक सवारी साधनहरू, औषधिका गाडीहरू, त्यस्तै अन्य खाद्यान्न बोक्ने गाडीहरू, एम्बुलेन्स लगायत अन्य अत्यावश्यक सवारी साधनहरू मात्र चलेको देख्न सक्छौँ। दर्शकहरू, सवारी साधन मात्र होइन, यो बस पार्क क्षेत्रभित्र रहेका धेरै जति प्राय सबै होटल व्यवसायहरू पनि बन्द छन् र अन्य व्यवसायहरू पनि बन्द अवस्थामा देख्न सक्छौँ। यद्यपि प्रशासनको कुरालाई बेवास्ता गर्दै कुनै कुनै व्यवसायहरू पूर्ण रूपमा खोलिएका छन्, यद्यपि त्यहाँ ग्राहकहरूको घुइँचो भने हामी देख्न सक्दैनौँ। कम छन् ग्राहकहरू, ग्राहकहरूको उपस्थिति धेरै कम छ। दर्शकवृन्द, तपाईँ हेटौँडाकै हुनुहुन्छ अथवा हेटौँडा बाहिरबाट हेटौँडा आउनुभएको छ, तपाईँलाई बेलुकाको समयमा, रातिको समयमा चिया खान जाउँ भनेर कसैले भन्यो भने तपाईँको रोजाइमा पर्छ हेटौँडा बस पार्क। किनकि बस पार्क जुनसुकै समयमा पनि खुल्ला हुन्छ, खुल्ला हुन्थ्यो, तर अहिले निषेधाज्ञासँगै बस पार्क दिउँसै बन्द छ। यति बेला सरकारले कोरोना भाइरसको दोस्रो लहर बढेसँगै सङ्क्रमितको सङ्ख्या र मृतकको सङ्ख्या बढेसँगै हेटौँडामा पनि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरेको आज चौथो दिन हेटौँडा बजार क्षेत्र मात्र नभएर हेटौँडा बस पार्क क्षेत्र, जहाँ पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँबाट, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने विभिन्न ठाउँबाट यो ठाउँसम्म सवारी साधनहरूको बाक्लो उपस्थिति हुने गर्थ्यो, आज त्यो उपस्थिति हामी देख्न सक्दैनौँ र तपाईँहरूले सोचेको त्यो चिया खाने व्यवस्था अहिले हेटौँडा बस पार्कभित्र छैन। किनकि आज हेटौँडा बस पार्क 4 दिन अगाडिदेखि पूर्ण रूपमा बन्द छ। यद्यपि टाढाबाट आएका सवारी साधनहरू, मालवाहक सवारी साधनहरू, खाद्यान्न बोकेका सवारी साधनहरू साथै अन्य सवारी साधनहरू चलिरहेको अवस्थामा देख्न सक्छौँ। दर्शकवृन्द, यो हेटौँडा बस पार्क क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जहाँ चाहिँ आफ्नो एउटा सानो व्यवसाय गरेर अथवा फलफुल बेचेर, काँक्रो बेचेर, पानी बेचेर यो ठाउँमा धेरैजनाले जीविकोपार्जन गरिरहेका थिए। अहिले निषेधाज्ञासँगै यो ठाउँमा जीविकोपार्जन गर्नेहरू, काँक्रो बेचेर, पानी बेचेर जीविकोपार्जन गर्नेहरूको अवस्था चाहिँ के छ हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँ त्यही काँक्रो बेचेर, त्यही पानी बेचेर व्यवसाय गरेका केही व्यवसायीहरूसँग। बस पार्कमा यहीँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, व्यापार।
व्यापार गर्नुहुन्छ। अहिले त व्यापार बन्द होला, कसरी चलिरहेको छ?
हजुर सर, के गर्ने त, कहाँबाट खाने, त्यही हो।
बन्द गर्नुभएको छ व्यापार?
अब यहीँ गर्ने हो, बस्दै व्यापार गर्ने हो सर। घर हजुर काँक्रो साँक्रो बेच्ने हो।
के व्यापार हो? अहिले व्यापार बन्द छ।
बन्द छ सर।
कस्तो तपाईँहरू व्यापार गरेर खाने मान्छेलाई कस्तो समस्या परिरहेको छ?
धेरै समस्या छन् सर, समस्या धेरै छन्। कहाँबाट खानु, तिन तिनवटा बच्चा छ, आमा छ, बुवा छ, कहाँबाट पाल्नु होइन र?
अरू के के समस्या छ?
अब घरमा चामल छैन, दाल छैन, व्यापार गर्न दिँदैन सरकारले, अनि खानु त पर्यो।
सरकारले व्यापार गर्न नदिएको हो कि कोरोनाले व्यापार गर्न?
कोरोना नगर्नु दिएको हो, अनि खाने कहाँबाट सर?
अब के भन्न चाहनुहुन्छ? जस्तो तपाईँ पहिला चाहिँ आफू सुरक्षित हुन चाहनुहुन्छ कि व्यापार गर्न चाहनुहुन्छ भनेर के?
अब एउटा एक हिसाबले त सुरक्षित हुन के सुरक्षित हुन पनि सही कुरो होइन र? कि सरकारले चामल सामल दिनु पऱ्यो हामीले पनि खानालाई त, त्यो त गर्नु पऱ्यो नि त, होइन र?
अरू अरू के के समस्या छन् तपाईँहरू?
अब समस्या त्यही हो, अब चामल छैन घरमा, दाल छैन, आलु छैन, भएको पैसा पनि सकिनु लाग्छ। अब त्यस्तो कहिले कति वर्षसम्म थाहा छैन, होइन र? त्यही हो सर, भनाइ त्यही हो।
के काम गर्नुहुन्छ?
पहिला बस पार्कमा हामी काँक्रो साँक्रो बेच्थ्यौँ, पानी सानी बेच्थ्यो। अब गाडी बन्द भएको छ र अब खानेपानीलाई पनि गाह्रो छ, कोठा भाडा मागेको मागेको गर्छ। अब यस्तो यस्तो अब तपाईँहरूको असो अब हेरेर हेरेर गर्नु पऱ्यो होइन। अब दुःख समस्या त धेरै छ हजुर, खानलाई पनि गाह्रो छ।
कस्ता कस्ता समस्या भएको छ?
अब पहिला त बस पार्कमा गाडी घोडा चल्ने बेलामा मान्छेले दुई चार पैसा कमाएर 400-500 कमाएर घर बालबच्चा पाल्न सकिन्थ्यो। अहिले त्यो पनि पाल्न सक्नु गाह्रो छ।
जस्तो यहाँभन्दा अगाडि पनि लकडाउन भएको थियो, यहाँभन्दा अगाडि
योभन्दा पनि अगाडिको लकडाउनमा त अलिअलि तरकारीहरू बेच्न पाउँथ्यो, तरकारी बेच्न त्यसमा त अलिअलि अब घर परिवार चलाउन सकिन्थ्यो। अहिले त व्यापार गर्न गयो भने नगरपालिकाले ढक्कन लिएर गइदिने, ठेला पनि उठाएर लिएर गइदिने, सामान फालिदिने, यस्तो यस्तो पनि गरिरहेछ।
अहिले तपाईँको चाहिँ पहिलो प्राथमिकता के हो? रोगबाट बच्नुपर्छ भन्ने प्राथमिकता हो कि व्यापार गर्न पाउनुपर्छ?
होइन, रोगबाट त बच्नु पऱ्यो सर। पहिला पहिला त मेन त रोग हो, रोगले जान बच्यो भने त धेरै छ।
जस्तो रोगबाट बच्नका लागि तपाईँले आफैले तपाईँको परिवारसँग बसेर के के गरिरहनु भएको छ?
अहिले त्यही घरतिर बसिरहेको, जे छ खायो बस्यो, घरमै बसिरहेको छ अहिले।
सुनिहाल्नुभयो, सानो व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यवसायीहरूको पीडा, जुन व्यवसायीहरूले यही बस पार्क क्षेत्रमा एउटा काँक्रो बेचेको भरमा अथवा एक बोतल पानी बेचेको भरमा आफ्नो जीविकोपार्जन गर्दै आएका थिए। निषेधाज्ञासँगै उनीहरूको जीविकोपार्जनमा पनि यति बेला ठेस लागेको छ। खानका लागि बिहान के खाउँ बेलुका के खाउँ धौ धौ परेको छ। त्यसकारण सम्बन्धित निकायले यसरी सानो व्यवसाय गरेर जीविकोपार्जन गर्ने व्यवसायीहरूका लागि केही सोच्ने पो हो कि? दर्शकहरू, यो त्यही चोक हो जुन हेटौडाको चोक मध्येको एउटा व्यस्त रहने चोक, सीमा चोक, जहाँ यति बेला यो चोक त्यति व्यस्त छैन। सवारी साधनहरू फाटफुट्ट चलेका छन्। सुरक्षा निकायका पदाधिकारीहरू, सुरक्षा निकाय सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको यहाँ उपस्थिति देख्न सक्छौँ सुरक्षाका लागि। सुरक्षा यस अर्थमा सुरक्षाका लागि कि तपाईँ हाम्रो बानी यहाँभन्दा धेरै अगाडि नेपाल बन्द हुँदा 5 बजेपछि चाहिँ खुल्छ है भनेर यो निषेधाज्ञाको बिचमा पनि हामी 5 बजे पछाडि यो बजार क्षेत्रमा बजारभित्र चलेका विभिन्न पसल व्यवसायहरू खुल्ने आशामा चाहिँ भिडभाड गर्ने गर्छौँ। यो अवस्था नआओस्, यस्तो अवस्थाबाट रोगको सङ्क्रमण नहोस्, रोगको सङ्क्रमणबाट बच्नुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, मास्क अनिवार्य प्रयोग गर्नुपर्छ भनेर जानकारी दिनका लागि यहाँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको टोलीहरू पनि देख्न सक्छौँ र विभिन्न ब्यानरमा पनि देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ तपाईँको मास्क खै भन्ने खालका ब्यानरहरू जुन हामीलाई आम सर्वसाधारणलाई सुरक्षित बनाउनका लागि, सुरक्षित रहनका लागि प्रचार गरिराखिएका छन्। हेटौँडाभन्दा बाहिरबाट बजारमा काम विशेषले जस्तै ब्याङ्क क्षेत्रको कामहरू, ब्याङ्कमा पर्ने कामहरू, स्वास्थ्य क्षेत्रमा औषधि नै किन्न आउनु परे पनि हिँडेर आउनुपर्ने बाध्यता छ। सर्वसाधारणहरू यसका विषयमा के भन्नुहुन्छ, हामी प्रतिक्रिया लिने पनि प्रयास गर्नेछौँ। कहाँदेखि आउनुभयो?
म गढी 5देखि आएको।
के को लागि आउनुभएको थियो?
यतातिर बजारतिर काम थियो, त्यही भएर यसो।
के कामको लागि आउनुभयो? अहिले यहाँ बजारमा चाहिँ यो निषेधाज्ञा जारी गरेको छ, केही ऊ परेको परेन, असर परेको परेन तपाईँहरूलाई?
असर त कति पऱ्यो कति पऱ्यो, घरदेखि अब अटो घरदेखि लाग्थ्यो, अहिले त घरदेखि हिँडेर आएर पैदलको पैदलै अब फेरि घर फर्केर जानुपर्ने भयो। अब त्यही त हो नि, के गर्ने।
के गर्नुहुन्छ तपाईँ खास?
मेरो खासै यसो ब्याङ्कको अलिअलि काम थियो त्यो।
ब्याङ्कको कामबाट फर्किनु भएको?
हजुर, ब्याङ्क लगभग खुल्ला नै भन्नुपऱ्यो, जे होस् कर्मचारी धेरै न्यून न्यून रहेछ।
ब्याङ्क खुल्दै रहेछ, कस्तो रहेछ?
अनि जे होस्
ब्याङ्कमा सेवाग्राहीहरू चाहिँ कतिको भिड थियो, लाइन बस्नु पऱ्यो?
त्यस्तै लगभग उस्तै हो। यो जस्तो सेवाग्राही पातलो र कर्मचारी पातलो बराबर उस्तै हो। कर्मचारी पनि थोरै छ, सेवाग्राही पनि थोरै नै छ। अब पैदल यात्रा गरेर आउँदाखेरि त धेरै गाह्रो छ त, त्यही भएर पीडा त होला, आफ्नो होला, भए पनि धेरै दुःखले गर्दाखेरि कोही नजिकहरू चाहिँ अलिकति आउन सक्यो होला। अब मैले पनि त्यस्तै दुःख पाएँ, त्यस्तै हो।
दर्शकहरू, यति बेला हामी सेवाग्राहीको अत्यन्तै भिड लाग्ने हेटौडाको मालपोत कार्यालयमा आइपुगेका छौँ। निषेधाज्ञा जारी गरेको आज चौथो दिन यो मालपोत कार्यालय पूर्ण रूपमा बन्द जस्तै देखिएको छ। सर्वसाधारणहरूको सेवाग्राहीहरूको भिडभाड छैन, अझ भनौँ सेवाग्राहीहरू एकजना पनि हुनुहुन्न। यसर्थ मालपोत कार्यालयबाट प्रदान गर्ने सेवा सुविधा निषेधाज्ञासँगै सम्पूर्ण रूपले बन्द भएका छन्। दर्शकवृन्द, तपाईहरूलाई हामी निषेधाज्ञाको चौथो दिन हेटौडा उपमहानगरपालिकाभित्र कस्तो छ देखाइरहेका छौँ। अहिले हामी हेटौडा उपमहानगरपालिकाभित्रको हेटौडा बजार क्षेत्रभित्रको एउटा अति व्यस्त सडक, एउटा अति व्यस्त ठाउँ राप्ती रोडको अवस्थाको बारेमा देखाउँदैछौँ। हामीले दृश्यमा देख्न सक्छौँ यति बेला राप्ती रोड एरियाका सम्पूर्ण पसलहरू, विशेष गरी यहाँ आउने फेन्सी पसलहरू बन्द अवस्थामा देख्न सक्छौँ। अन्य पसलहरू पनि बन्द छन्। यद्यपि सडकको कुरा गर्ने हो भने सडकमा सवारी साधनहरू, मालवाहक सवारी साधनहरू, जुन निर्माण सामग्रीहरू ढुवानी गर्ने सवारी साधनहरू, खाद्यान्न ढुवानी गर्ने सवारी साधनहरू निर्बाध रूपमा चलिरहेका छन् भने यस क्षेत्रमा रहेका मेडिकलहरू, विशेष गरी फार्मेसीहरू खुल्ला देख्न सकिन्छ। अन्य कुरा गर्ने हो भने यस क्षेत्रमा मानिसहरूको अलि भिडभाड देखिन्छ। सायदै यस क्षेत्रमा फार्मेसीहरू बढी भएको कारणले, औषधि पसलहरू बढी भएको कारणले औषधि लिने मान्छेहरूको भिडभाड हामी देख्न सक्छौँ। दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमण बढ्दै गएपछि निषेधाज्ञा भएको छ। यो निषेधाज्ञाले पक्कै पनि पेसा व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई समस्या परेको छ, श्रम गरेर खाने श्रमजीवीहरूलाई समस्या परेको छ। यद्यपि पहिलो कुरा सर्वप्रथम रोगबाट कसरी बच्ने भनेर संयमता अपनाउनु पक्कै पनि जरुरी हुन्छ। यति बेला हामी यही ठाउँबाट यो देख्न सक्छौँ, भौतिक दूरी कायम नगरी मानिसहरू हिँडिरहेको देख्न सक्छौँ, सचेत भएको अझै पनि देख्न सक्दैनौँ। यो अवस्था निरन्तर भइरहने हो भने फेरि पनि कोरोना भाइरस केही पनि होइन भन्ने खालको सोच बनाएर हामी सडकमा हिँड्ने हो भने, बिना काममा हामी सडकमा निक्लिने हो भने कोरोना भाइरसले तपाईँ हामी कसैलाई पनि पक्कै छोड्ने छैन। त्यसकारण सावधान अपनाउनु जरुरी हुन्छ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा विकेश चौलागाईको साथ दिपेश दाहाल, हेटौँडा। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.